यो आजको बाढीले झन्डै झन्डै बगाउन खोजेछ। आम्मा हो, आज बिहान पानी परेर लगभग आधी घन्टा एक घन्टा पऱ्यो होला, तर रतुवा खोला, सुनधुवा खोला, मुसे खोलाहरू चाहिँ एकदमै एकदमै ठुलै गयो। अब बाटो बन्दै पनि छ, यसरी पहिरो भत्किँदै पनि छ, यतादेखि झर्छ कि मलाई गाह्रो छ अब हेर्नु, के गर्नु त अब। तर पनि बन्छ बाटो बिस्तारै, सुरुमा गाह्रै हुन्छ जे गर्दा पनि। अब यता सबै भत्केछ। अस्तिलो अघिसम्म राम्रो थियो बाटो, पानीले आजको पानीले चाहिँ यस्तो भीषण के भन्नु युद्धै गरेछ नि त पानीले त बाटोसँग बिजोग बनायो। यो बाटो चाहिँ अब दमकदेखि पञ्चमी हुँदै आउने सडकदेखि छुटेको हाँगा बाटो यो चाहिँ। अब यो भविष्यमा उता ममाई दानाबारी हुँदै इलामसम्मको पुग्ने रोडै हो, तर पनि बन्दैछ। अब सुरुवातमा यस्तै हो, हरेक कुरा सुरुवातमा गाह्रो छ। मान्छेलाई पनि सुरुवातमा हिँड्न सानो नानी बच्चादेखि सिक्नुपर्छ भने ठुलो भएर होइन धेरै कुराहरू बुझ्ने हुन्छ। यो बाटोले पनि त्यही खोजेको। अब यो बाटोको पनि अब सुरुमा कलिलो माटो सबै कुराहरू पछि गएर यस्तो यस्तो झरनाहरू चाहिँ सबै बन्द भएर यो बाटो पिच हुन्छ है। यहाँ भत्किँदैछ, डल्लाहरू झर्दैछ, झऱ्यो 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 झऱ्यो। यहाँ पनि भत्केछ। यस्तो छ है हाम्रो माङ्सेबुङ 4 असारमा। अब के गर्ने, यस्तै त हो नि। तर पनि मैले अघि नै भने बाटो सुरुमा यस्तै हो, पछि गएर यो बाटो एक दिन पिच हुने हो। मजाको यो बाटो चाहिँ त्यो सिस्टमको बन्छ है। म पनि गले हिँडिरहेको छु, हिँड्नुपर्छ स्वास्थ्यको लागि, साह्रै राम्रो कुरा हो। यहाँ चाहिँ चोक आइपुग्यो फेरि, यहाँ माथि सिधै तिनदबाने हुँदै माथि माथि ममाई जाने बाटो पनि, यता चाहिँ गाउँ जाने, यता पाँचपते बनेली थुप्रै ठाउँहरू जान्छ यो बाटो पनि। यस्तो हुनु नि बाटो है, कहिले नबिग्रिने दामी, के गर्नु। तर अब यो ठाउँै राम्रो होइन यहाँ चाहिँ, त्यही भएर यस्तो भयो। अब यहाँदेखि चाहिँ म ओह्राली लाग्छु, यस्तो छ। चिप्लो हो गोरुहरू, साह्रै राम्रो बखरहरू पो रहेछ त, दुइटै हल रहेछ यिनीहरू चाहिँ। ओहो हो, कति चिप्लो यो नम्बरी बारीमा के भयो चिप्लो भयो। यस्तो छ नि, लेउ लागेको रहेछ, चिप्लो नहुने कुरै भएन। ओ my God, बाढी यस्तो खतरा आएछ नि। आम्मामा, आजको बिहान सानो पानी पर्दा पनि यति ठुलो आएछ नि यो वारपार पुरा। यहाँनिर हेर्नु त, बाफ्रे बा, होइन हो के पानी परेछ। म गएँ ठ्याक्कै, जाँदा जाँदै पानी चाहिँ यति मजाको यति खतरा पानी परेछ कि सायद त्यो आधी घन्टा, लगभग आधी घन्टा एक घन्टा पानी यस्तो डेन्जर गएछ नि। यी यहाँ यस्तो छ, पुरा खोला नै यता पसेछ नि त। अनि आमामामा, खोलाले मलाई बगाउँछ होला, अब नबगाउनु पर्ने खोलाले त। यो हाम्रो सुनधुवा खोलाले मान्छे धेरैजना बगाएको छ पहिला है। अनि सुनधुवा खोला यो गाउँको खोला फेरि यो डेन्जर होला अनि फेरि अनि ल हो हिलो खुट्टा डुबेर बर्बाद भयो। यी खोला अब के हुन्छ त, म सक्छु त साथीहरू? पुरै वारपारै गएछ नि त खोला त। आमामामा यस्तो ठुलो गएछ नि त। अनि खोला अब तर्नै पऱ्यो, के गर्नु होइन। लगभग आज खोला यति ठुलो गयो कि माथि यहाँ माथि माथि पानी गएर यी झारमा सबैजना सबै माटो लागेर आमामामा यस्तो डेन्जर भएछ नि त। अब खोला चाहिँ अब माथि शिरमा पानी पऱ्यो, यहाँ पनि पऱ्यो नि त। अब म चाहिँ खोला तर्दैछु। आमामा यो खराकिलोमा पनि यति यति रहेछ भनेपछि खोला ठुलै छ अझै पनि। सानो सानो बच्चाहरूलाई त मजाले बगाउने रहेछ नि त। ओह हो हो, ल यो हाम्रो गाउँको अर्ग्यानिक खोला साथीहरू। खोला तर्दैछु है म चाहिँ। उता यो कुनामा चाहिँ घुमाउने बनाएको रहेछ। यी हेरौँ त कस्तो थियो यहाँ, कस्तो बनाएछ नि त। आमामामा खोला आएपछि, खोलाको बैस आएपछि के हुन्छ भन्छ। लगभग निकै साल यहाँ माथि पानी गएको थिएन, यसपालि आज अलिकति अलिकति भनौँ न सानो पानी परेको यत्रो डेन्जर बनाएछ हौ। खुट्टा के भयो आमामा। यहाँ त अब सधैँ दह निकाल्छ, सायद दह निकाल्यो कि मलाई लाग्छ। निकै साल यो पानी यति माथि आएको थिएन, योचोटि ठुलै पानी परेर यस्तो भएको है माथि। सुनधुवा खोलाको हालत यस्तै छ। यहाँ अब के कस्तो छ, गहिरो पो छ कि तर्नुपर्ने हुन्छ, के गर्नु। ल है साथीहरू, सुनधुवा खोलाले पनि मलाई डुबाउने भयो। यहाँ त गहिरो पो रहेछ त हौ निकै। आमामामा आमामामा फिला फिला पो पुऱ्यायो त हौ यहाँ त। होइन हौ, खोला त सानो जस्तो लाग्छ, खोलामै हुर्केको मान्छे, तर खोला तरियो त आज लगभग 10-15 वर्षपछि चाहिँ। माथि माथि भित्तामा चढेर यी पुरै माडेको छ नि हौ भित्ता, भनेपछि कत्रो गयो होला त खोला आज। ए डेन्जरै गयो नि। ऊ माथि भित्ता भित्ता पुरा यो खोलाले माथि चढेर पुरै झार सबै मारेको छन्। आम्मामा यतिखेर बल्छी खेल्नुपर्ने माछा चाहिँ मजाले त्यो ठुलो के अरे ठुलो खोला गएपछि माछा आउँछ क्या, ठुलो ठुलो खोलाको यो सानो सानो खोलामा। लगभग यो खोला मलाई जहाँसम्म लाग्छ यो निकै वर्षपछि यो ठुलो खोला आज ठुलै गयो है खोला, किनभने यो निकै साल यति ठुलो खोला गएको थिएन मलाई लाग्छ जहाँसम्म। आम्मामा पुरै असार 15 लाग्यो नि, भोलि असार 15 हो, आज खोला आजै गयो। आम्मामा अब यहाँ गाडीको बाटो कता हो कता हिँड्थ्यो, हिँड्नु त कहिलेकाहीँ। यस्तो छ है गाउँको अर्ग्यानिक खोला। यो असार साउनमा मात्रै यस्तो हो, फेरि हिउँदोमा त फेरि यो खोला त यति सानो हुन्छ कि, यति सानो हुन्छ कि खुट्टा पैताला भिज्न पनि गाह्रो पो हुन्छ है फेरि यहाँ त। तर बर्खा लागेपछि यसको बैस आउँछ क्या, यी यसको बैस आएर यहाँ माथि माथि झार मारेको हेरौँ न। भनेपछि आजको बिहान 7 बजीको पानीले, 6 बजीको भनौँ न, 6 बजीको पानीले यति ठुलो डेन्जर आएछ नि। आमामा हो हो हो, खोला त यहाँ पनि टुना त बगाएन झनै कि बगायो। ल हेर्नुहोस् त, यत्रो ठुलो माथि माथि बलुवा चढेको छ। यो लगभगै धेरै लामो समयपछिको ठुलो खोला गएको होला है, लामो समय भन लामो धेरै वर्षपछि।
अब यहाँ निकै गहिरो छ है, ऊ तलबाट चाहिँ गहिरो छ, म यहाँदेखि जान्छु। खोला त अझै ठुलो छ पो। आम्मामा, ठुला ठुला रहेछ, यसले त बगाउँछ नि मान्छेलाई त, नजान्नेलाई त। खोलाले बगायो भने जस्तो भइगयो नि। ल मैले चाहिँ अब खोलालाई बिर्सिराखेँ यहाँनिर। म यहाँदेखि उकालो लाग्छु। ल त साथीहरू यस्तै नै छ, तपाईँलाई हाम्रो गाउँको खोला बाटो देखाइहालेँ। हेरेर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, गाउँघरको खोलाहरू सम्झिनु होला। यस्तै छ असारको मास, बर्खाको मासमा यस्तै हुन्छ। ल त है त गाइस, साथीहरूको लागि यो।